ल अब हेर्नुस् है, ठुलो आन्दोलन देशमा सुरु हुने भइसकेको छ हो। अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले यो व्यवस्था फालेर 2072 को संविधान नै खारेज गरेर नयाँ व्यवस्था सहितको राष्ट्रमा हिन्दू राज्य कायम गरेर राजा ल्याउने पक्षमा अब ठुलो विशाल आन्दोलन हुँदैछ है। को को सहमति हुनुहुन्छ? ल अब दुर्गा प्रसाईलाई को को साथ दिन चाहनुहुन्छ है? किनभने उनले आज मात्रै विभिन्न काठमाडौँ, भक्तपुर, ललितपुरका सिडिओहरूसँग पनि सहकार्य गरिसकेका छन् र उनले भनी पनि सकेका छन् अब यो आन्दोलन रोकिँदैन, हामी आन्दोलन गर्छौँ, व्यवस्था परिवर्तन गरेरै छोड्छौँ। र उनले आर्मी, पुलिस, सशस्त्र प्रहरी बलहरू जति पनि सुरक्षा निकायहरू छन्, सुरक्षा व्यवस्थाहरू छन्, सबैलाई आफ्नो ठाउँमा सुरक्षित बस्न, बीचमा नआउन भनेर पनि भनेका छन् है। यो सुन्नुहोस्।
नेपाली सेनालाई दह्रो खुट्टा टेक्नुहोस् भन्छु चिफ साहबलाई। अब नेपालीले गर्ने आन्दोलन हुन्छ, बाहिर डलरबाट चल्ने आन्दोलन हुँदैन। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दुइटैलाई म यहाँबाट अनुरोध गर्छु, त्यो आन्दोलनमा तपाईँहरू आफ्नो उसभित्र बस्नुहोस्।
अस्तिको
आन्दोलन हामी गर्छौँ, यो व्यवस्था चेन्ज गर्छौँ, यो संविधान फ्याँक्छौँ।
अब जे हुन्छ देशमा ठुलै उथलपुथल हुने, ठुलै परिवर्तन हुने देखिएको छ है। किनभने दुर्गा प्रसाई लागेका छन्, 5 लाख मान्छे उनले उतार्ने घोषणा पनि गरेका छन्। उनले आज मात्रै आफै गएर सबै ठाउँका निकायहरूलाई भेटी पनि सकेका छन्। उनी पक्राउ पर्ने विषय पनि चलिरहेको छ। हुन त सोसल मिडियामा आएको सबै कुरा सत्य हुँदैन, तर उनले आज सबै सिडिओहरूसँग सहकार्य गरी पनि सकेका छन्। पक्राउ पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर उनले आन्दोलन चाहिँ गर्ने भनेका छन् र यो व्यवस्था जसरी हुन्छ परिवर्तन गर्ने कुरा चाहिँ गरेका छन् है।